नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको समापन सँगसँगै यति बेला वाम गठबन्धनको 2/3 बढी मत आएको छ। 7वटा प्रदेशहरू रहेको देशमा 6वटा प्रदेशमा वाम गठबन्धनको 2/3 बहुमतसहितको सरकार बन्ने लगभग पक्का भइसकेको छ। यसैबीचमा 3 नम्बर प्रदेशमा मुख्यमन्त्रीको दाबी गरिरहनुभएका काठमाडौँका पूर्व मेयर तिनै चर्चित अनुहार जसले काठमाडौँको मेयर हुँदा विकासमा कायल पट पार्ने योजनाहरू अगाडि बढाउनु भएको थियो, उनै चर्चित व्यक्तित्व केशव स्थापित आज हाम्रो साथमा हुनुहुन्छ। काठमाडौँको 6 नम्बर प्रदेशको कबाट निर्वाचनमा विजय सँगसँगै उहाँको यति बेला प्रदेश नम्बर 3 को लागि मुख्यमन्त्रीमा दावेदार प्रस्तुत गरिरहनु भएको छ। तिनै चर्चित व्यक्तित्व काठमाडौँ क्षेत्र नम्बर 6 को कबाट विजय हुनुभएका केशव स्थापित हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ अनि यहाँलाई बधाई छ।
नमस्कार, प्लिज।
यो अब 3 नम्बर प्रदेशमा वाम गठबन्धनको सरकार बन्ने लगभग पक्का भइसक्यो होइन? यहाँ मुख्यमन्त्रीमा दावेदार प्रस्तुत गरिरहनु भएको छ, सम्भावना चाहिँ कतिको छ?
यस्तो हो क्या, अब हाम्रो यो महान पार्टीमा एउटा परम्परा के छ भने त्यो महाधिवेशनमा यो पार्टीको झन्डा फेर्ने हैन, नामै परिवर्तन गर्नुपर्छ भन्ने पनि त्यो पार्टीमा उपयुक्त स्थान पाउने जिम्मेवारी बनाउने भनेको मतलब आफ्नो विचारलाई सम्प्रेषण गर्ने चाहिँ प्रशस्त प्लेटफर्म भएको यो पार्टी हो।
हजुर
जस्तो महाधिवेशनै हुँदाखेरि पनि हैन त्यहाँ 2-3 लाइनको सङ्घर्ष हुने, आफ्नो दस्तावेजहरू चाहिँ अझ कार्यकर्ता लेभलसम्म लग्ने, त्यो यस्तो संस्थागत प्रयास चाहिँ अरू पार्टीमा छैन।
हजुर
त्यसैले यो कुनै नयाँ सन्दर्भ आएपछि आफ्नो दृष्टिकोण राख्ने, आफ्नो क्षमता योग्यताको पुष्टि गर्ने, आफ्नो दाबी प्रस्तुत गर्ने चाहिँ अब यो संस्थागत चाहिँ होइन, यो परम्परा नै हो हाम्रो।
हजुर हजुर
यसमा यसलाई अन्यथा लिनु हुँदैन। मैले चाहिँ मेरा भिजनहरू होइन यो मुलुकभरकै हो, त्यसलाई चाहिँ सङ्केन्द्रण गरेर चाहिँ यो प्रदेश नम्बर 3 मा यो सिन्धुलीदेखि रामेछाप हुँदै होइन दोलखासम्मको यता सिन्धुपाल्चोक काभ्रेमा जहाँ त्यहाँको भूभौतिक स्थिति छ, त्यहाँको डेमोग्राफीले जे अनुमति दिन्छ, त्यहाँको रिसोर्सेस जे छ, त्यसलाई रूपान्तरण गर्ने चाहिँ प्रोसेसमा चाहिँ मेरो योगदान रहन सक्छ।
हजुर
र केही सूत्रहरू मैले चाहिँ होइन विदेशमा स्वदेशमा चाहिँ जहिले पनि राखिआएको भनेको शून्य सूत्र। यसले के भन्छ भने मुलुक निर्माणको अझ मेगा स्केलको काम, साह्रै ठुल्ठुलो कामहरू गर्दाखेरि हामीले अनन्त कल्पनाहरू गर्न सकिन्छ, योजनाहरू बुन्न सकिन्छ, सीमाहीन है, अनन्त। र त्यसलाई चाहिँ त्यो भएपछि योजनाहरू भइसकेपछि, कल्पनाहरू भएपछि त्यसको मित्रहरू पाउँछ।
हजुर
त्यो मित्रहरू भनेको त्यो ब्याङ्कहरू होला, अझ मूल रूपमा नेपाली जनतै भयो होइन, हाम्रो आफ्नो चाहिँ राजस्व होला, विदेशमा बस्ने नेपालीहरू होला होइन, लगानीकर्ताहरू चाहिँ वैदेशिक लगानीकर्ता होला, स्वदेशी ठुला लगानीकर्ता होला, त्यो बाहेक चाहिँ ब्याङ्कहरू, वित्तीय संस्थाहरू छ।
हजुर हजुर
यो सबैले चाहिँ त्यसमा इन्ट्रेस्ट देखाउँछ क्या, मेगा खालको चाहिँ यो कार्यक्रमहरू भएपछि उहाँहरूले पनि आफ्नो चाहिँ शुभ लाभको कुरा त्यहाँ हेर्छ, सानो सानोमा इन्ट्रेस्ट देखाउँदैन।
हजुर
यो भएको लगत्तै चाहिँ यो फेरि 50 वर्षमा गर्ने भन्यो भने मान्छेलाई हावादारी कुरा हुन्छ क्या, यो कहिले नहुने भन्ने हुन्छ।
हजुर
त्यसलाई चाहिँ एकदम छोट्याएर सानो अवधिभित्र गरियो भने त्यो चाहिँ चमत्कार हुन्छ। त्यो सबै प्रक्रिया पुरा भएपछि चाहिँ लागत चाहिँ शून्य हुन्छ क्या।
हजुर
त्यो गजबको एउटा सूत्र छ। त्यो धेरैले चाहिँ यो सुनेर पनि हो र भन्ने सन्देह छ, मैले त गरिआएको काम हो।
हजुर
र त्यसपछि चाहिँ एउटा अनन्त लाभ चक्र सुरु हुन्छ भन्छु, जसको जगमा चाहिँ गरिबी उन्मूलन हुँदै जान्छ, निर्मूलीकरण गर्ने, अनि प्रत्येक नागरिकलाई सेवा सुविधा अरू सहुलियत पुर्याउने र उहाँहरूले चाहिँ समृद्ध बनाउने चाहिँ एउटा मसँग सूत्र छ। अब यो सूत्रलाई लागू गर्ने बेला आएको छ भन्ने लाग्छ। हामी अहिले चाहिँ यो अन्तर्वार्ता दिइरहेकै क्षेत्र यो गोमाको टाउन प्लान भन्छ, यो अवरुद्ध भइसकेको थियो, यो चाहिँ अब नहुनेमा टुङ्गो लागेको थियो।
हजुर हजुर
म आइसकेपछि यो सबै टाउन प्लानिङ चाहिँ लगभग चाहिँ 800 रोप्नेकोमा हामीले गऱ्यौँ, 900 रोप्नेमा।
योजना। हजुर
यो भइसकेपछि यहाँको नागरिकहरूले आफ्नो भएको पहिलाको चाहिँ सामान्य जग्गामा लगभग चाहिँ 33% कटौती गरेर पाए।
पहिला यो यहाँको जग्गाको रोप्नेको चाहिँ 12 लाख 15 लाख पर्नेमा अहिले आनाको 50 लाख पऱ्यो नि।
हजुर।
कन्ट्रिब्युसन पनि जनताबाटै लिने, विकासका चाहिँ सबै अनुकूलता थपिदिने, त्यसको भ्यालु एडिसन गरिदिने, पछि चाहिँ जनताहरू आफै पनि धनी हुने, पूर्वाधार पनि प्राप्त हुने क्या।
हजुर।
त्यसैले राज्य स्रोतबाट अथवा चाहिँ भोलि प्रादेशिक स्रोतबाट एकपल्ट चाहिँ लगानी गर्नुपर्छ, ठुलो लगानी चाहिँ चाहियो, तर लगानीको प्रतिफल पछि के हुन्छ, लागत चाहिँ शून्य हुन्छ भनेपछि
हजुर। जस्तो त्यो लेभलको एउटा लगानी जुटाउन पनि त गाह्रो छ नि, के देख्नु सम्भावना?
अनि यो केही गाह्रो छैन होइन। जस्तो अहिले चाहिँ मैले पूर्वाधार ब्याङ्क भन्दैछु होइन, त्यो पूर्वाधार ब्याङ्कको लागि वित्तीय संस्थाहरूले चाहिँ कुरा गरियो, हाम्रो विदेशमा बस्ने नेपालीहरूको चाहिँ होइन स्रोतले कुरा हो भने त्यो अरब होइन खरबमा जान्छ क्या, त्यो अरब भन्ने पनि थाहा छैन मलाई, त्यो खरब हो।
हजुर। हजुर। हजुर।
भोलि हामीले चाहिँ होइन एउटा रेलको कल्पना गऱ्यो भने लगानी गरौँ, त्यसको चाहिँ डिभिडेन्ड चाहिँ 12% ग्यारेन्टी भयो होइन मात्र भन्ने हो भने हामीले चाहिँ अध्ययनले त्यही देखाउँछ, कमसेकम 12% त्योभन्दा माथि जान्छ भने मान्छे लगानी त यति धेरै आउँछ, त्यो अवसरको द्वार हामीले खोलेकै छैन क्या।
हजुर। हजुर।
त्यो बृहत्तर चाहिँ हामीले चेतना निर्माण नभएको कारणले लगानी कहाँ गर्ने भनेर
भन्नाले ब्याङ्किङ प्रणाली जस्तो अहिलेलाई डोनेसन भन्दा नि डिपोजिट गरेर राखे जस्तो।
होइन, डिपोजिट मात्रै होइन। जस्तो अहिले ब्रिक्सको सम्मेलनपछि केही कूटनैतिक सूत्रहरूले के भन्छ भने हाम्रो नेपालको लागि चाहिँ पूर्वाधारको लागि छुट्याएको 19 खरब पैसा है, जसमा चाहिँ हिजो शेरबहादुर सरकारले ध्यानै दिएन, उतातिर मुखै फर्काएन।
हजुर। हजुर।
भोलि हाम्रो पूर्वाधार ब्याङ्क बनेको लगत्तै त्योसँग टाइअप गर्न सकिन्छ र त्यो आधा पर्सेन्टको ब्याजमा जम्मा आधा पर्सेन्टमा पाउने 40 वर्षमा तिरे हुने रकम आउँछ।
हजुर।
अब त्यसमा चाहिँ हामीले स्प्रेड चाहिँ त्यसमा चाहिँ होइन अन्तर चाहिँ 3%, 3.5%, 4% ब्याजमा हामी पैसा दिन सकिने चाहिँ त्यो एउटा वैभव होइन पूर्ण ब्याङ्क चाहिँ हामीसँग हुन्छ।
हजुर।
अर्को कुरा भनेको हाम्रो एउटा कन्स्ट्रक्सन कम्पनी खोल्ने भनेको छ। अब त्यो ब्याङ्क चाहिँ हामीले खोल्ने भनेको इन्भेस्टमेन्ट कम्पनी, अर्को इन्भेस्टमेन्ट कम्पनी जस्तो भोलि ठुलो राजधानी बनाउनु पर्छ भनेपछि त्यो इन्भेस्टमेन्ट कम्पनीमा ब्याज त पाउने नै भयो, तर मानौँ कि त्यो एउटा ठुलो भूभागमा चाहिँ भोलिको प्रदेशको राजधानीमा एक रोप्ने जग्गा हुने, घर पनि निर्माण हुने, अनि त्यहाँ सबै पूर्वाधार संसारमै हामीले खोजेको पूर्वाधार चाहिँ त्यहाँ रहने हो भने त्यो मनोरञ्जन केन्द्र हो कि ध्यान केन्द्र हो कि होइन, कहीँ नभएको अहिलेसम्म कल्पनाको बाटाहरू पानीदेखि अरूदेखि सबै कुरो पूर्वाधार भएर यस्तो घर निर्माण गर्ने हो भने अहिले इजरायलमा काम गरेको 1.25 लाख नेपाली छन् होइन, र उहाँहरूले चाहिँ वर्ष महिनाको 1 लाख रुपियाँ पठाउने क्षमता राख्छन् भने वर्षको 12 लाख भयो, 5 वर्षको अवधिको उहाँ कन्ट्र्याक्ट सिद्धेर आउँदा त्यो एक रोप्ने जग्गा र यो घर है चिटिक्कको एउटा घर पाउँछ भनेपछि त्यो अरबमा खरब हो र एकदमै अकल्पनीय एउटा चाहिँ स्रोत हामीसँग छ, त्यसलाई परिचालन गरियो कि गरिएन भन्ने हो होइन।
हजुर। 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 हो। हजुर।
त्यो अहिलेसम्म त्योतिर चाहिँ उन्मुखै भएको छैन होइन।
ध्यान दिएको छैन।
त्यो संसारभरका 45 लाख नेपालीले चाहिँ पैसा पठाउने हो भने त्यो कति खरब भन्ने हो।
हजुर।
अहिले त चाहिँ होइन वित्तीय च्यानलबाट आइरहेछैन, त्यो लुकेर छिपेर कता कताबाट आइरहेछ होइन, त्यसको दुरुपयोग भइरहेछ।
हजुर।
त्यो खुला खुलस्त रूपमा आउने हो भने त्यो हामीलाई चाहिँ त्यो पूर्वाधार निर्माणको लागि कुनै होइन समस्या छैन।
हजुर। आर्थिक समस्या चाहिँ हुँदैन। जस्तो भिजनको कुरा हुन्छ नि, अब तपाईँ काठमाडौँको मेयर बन्ने बेलामा पनि धेरै योजनाहरू अगाडि बढाउनु भयो, यद्यपि कतिपय योजनाहरू पुरा पनि हुन सकेनन्।
त्यो मेयर भएको बेला त होइन, मेयर भएको बेला स्थानीय निकाय हो होइन।
जस्तो अब 3 नम्बर प्रदेशको त अलि एरिया पनि ठुलो छ, भूगोल पनि होइन, यसको लागि केही योजनाहरू तपाईँले अरू बनाउनु भएको छ?
जस्तो मैले चितवनमा कल्पना गरेको होइन, चितवनको एउटा चाहिँ साथीहरूले चाहिँ होइन समूह नै सबै राजनीतिक दल मिलेर एउटा मास्टर प्लान चाहिँ अगाडि सारेको छ। त्यसको चाहिँ सबभन्दा अगुवाई संयोजक भनेको विजय सुवेदीजी, उहाँ पनि जितेर आउनुभयो चितवनबाट प्रदेशमा होइन।
हजुर, जित्नुहोस्। हो,
त्यसैले उहाँको खाकामा मेरो चाहिँ अलिकति होइन एमेन्डमेन्ट गर्ने, अलिकति चाहिँ होइन हेरफेर गर्नुपर्छ भन्छु। मैले चाहिँ चितवनलाई केन्द्रित गरेको भनेको नवलपरासी र चितवनको जुन नारायण नदी छ त्यसको 700 मिटर जतिको बहाव क्षेत्र छ होइन, मूल रूपमा त्यो चाहिँ 300 मात्र बग्छ क्या।
करेक्ट छ। हजुर। हजुर। हजुर।
त्यसैले त्यो नदी किनारमा मान्छेहरू बस्न चाहँदैन, बाढी आउँछ भनेर।
हो।
त्यसलाई चाहिँ होइन अलिकति नदीको जग्गालाई उकास गरेर दायाँ बायाँ हामीले 100 मिटरको बाटो बनाउन सकिन्छ दायाँ बायाँ है।
हजुर।
अब यो दायाँ बायाँ भनेको त खरबको योजना भयो, त्यो चाहिँ लमजुङतिर पनि जान्छ होइन, तनहुँतिर जान्छ।
हजुर।
त्यही कुरो भारतसम्मको चाहिँ त्यो 30, 40, 50 किलोमिटरको कुरा गर्दा अब त्यो अकल्पनीय लगानी भन्छ क्या।
हजुर।
मैले भनेको यो 100 मिटरको चाहिँ दायाँ पनि बायाँ पनि अर्को 600 मिटर 700 मिटरमा चाहिँ एकीकृत जग्गा विकास गऱ्यो भने त्यो नदी किनारको जग्गा त पैसै परेन, त्यो सबै पूर्वाधार बनाएको रकम चाहिँ त्यो पछाडि बस्नेले चाहिँ बेहोर्नुपर्छ भन्छु क्या।
हजुर।
अहिले त त्यो बाढी भनेर भाग्ने ठाउँ, तर त्यहाँ चाहिँ सबै ठाउँ एकीकृत जग्गा विकास भएर 100 मिटरको छेउमा भनेपछि अहिले 10 बिघा कसैको निजी जग्गा छ भने उहाँले पाउने भनेको दुई बिघा पाउला, तर अहिले 10 बिघाको चाहिँ 2 करोड मानौँ, 2 करोडभन्दा माथिको प्रपर्टी नै होइन, तर भोलि एक आनाको चाहिँ त्यो 25 लाखमा 50 लाखमा बिक्छ भनेको त्यो 50 गुणा बेसी उहाँले रिटर्न पाउँछ क्या।
हजुर। हजुर। भनेको त्यो दुई दुई हजुर
जग्गा चाहिँ 10 बिघाबाट अझ 2 बिघामा अझ 1 बिघा हुनसक्छ, तर 1 बिघा कति भन्दाखेरि त्यो 12 करोड हुन्छ क्या।
2 बिघामा आयो, भ्यालु भनेको बढ्यो। हजुर
अब कोही मान्छे त्यसमा सहभागी भयो भने उहाँले बिदाबारी गर्ने हो र प्रचलित मलमा 20% चाहिँ पैसा थपेर तपाईँ जानुहोस्, नमस्कार गरेर जानु पऱ्यो नि।
हजुर हजुर।
त्यसरी त्यो एकीकृत चाहिँ 50 किलोमिटरको एउटा सहर हुन्छ, त्यहाँ चाहिँ भोलि ध्यान केन्द्र होला, विश्वविद्यालय होला, दायाँ बायाँ
नारायणीको किनारमा चाहिँ समुद्रको।
त्यहाँ चाहिँ अब डुङ्गाहरू होला, अरू होला, जहाजहरू होइन, मोटर बोटहरू चल्लान्। अब त्यो होइन कहीँ वन क्षेत्र होला, कहीँ धार्मिक केन्द्र होला, यो बाहेक चाहिँ स्पोर्ट्स एक्टिभिटीको एउटा सेन्टर बन्न सक्छ क्या।
हजुर
स्पोर्ट्स एक्टिभिटी त्यहाँ क्रिकेट स्टेडियम बनाऊ, अरू बनाउने, अरू बनाउने, मनले कल्पना गरेको सबै पूर्वाधार त्यहाँ निर्माण गर्दा त्यो सबैको लागत चाहिँ जुन हुन्छ त्यो अरूले सेयरिङ गर्नुपर्छ, त्यो पछाडि बस्नेले सेयरिङ गर्छ भनेपछि यो 20 वर्षै अभियान होला, 20 वर्ष लाग्छ यो बनाउनलाई।
हजुर।
तर हामीले 5 वर्षभित्र यो बेसिक कामहरू गर्न सक्यो भने पपुलेसन चाहिँ सङ्केन्द्रण हुन्छ।
फाउन्डेसन तयार।
यसले के हुन्छ भने गाउँमा अहिलेसम्म दलित भनेर हेपिएको मान्छे ठिक छ, उहाँले केही पनि नभएको आए पनि उहाँले जग्गा घर हामी बनाउन दिन्छौँ, तर उहाँले तिर्छ कसरी भन्ने हुन्छ नि।
हजुर
हामी के भन्छौँ भने त्यो स्ट्रिपभित्र 2 किलोमिटरको क्षेत्रभित्र पछाडि चाहिँ लगभग 1 किलोमिटरको यो टेरिटोरीमा 2टा रक्सी पसल खोल्न दिउँ, 3टा खोल्न दिउँ, त्यो होल स्ट्रेचमा चाहिँ 100वटा रक्सी पसल खोल्ने दिउँ, अरू लाइसेन्सै पाउँदैन भनेपछि दिनभरिको उहाँले चाहिँ यो लिकर बेच्यो भने उहाँले कमाउनु दिनको 5,000 हुन्छ।
हजुर हजुर
वर्षको 18 लाख कमाउने भयो भने उहाँलाई दिन त हामी 30 लाखको घर दिन्न हो। भनेपछि 2 वर्षपछि हामी त्यो लाइसेन्स फिर्ता दिन्छौँ, अरू काममा लगाउँछौँ। त्यस्तै हामी मासु पसल चाहिँ होइन 200 जनालाई मासु पसल दिन्छौँ भनेपछि एउटा खसी काटेर बेच्यो भने 2,000 नाफा हुन्छ।
हजुर
त्यो कहीँ बेच्न नपाएपछि त 3टा खसी काटेर बेच्ने हो भने त्यहाँ 6,000 हुने भयो। त्यो 6,000 रुपियाँ भनेको होइन वर्षको चाहिँ एकुमुलेसन गर्दा 2 वर्षमा उहाँ धनी भइसकेको हुन्छ क्या।
हजुर
त्यो एउटा it's money machine जस्तो हो, यहाँबाट पठाएपछि खाली कागज हुन्छ, उताबाट चाहिँ निस्किन्छ। अब हिजो दलित भनेको मान्छे त्यहाँ त्यो समाजमा घुलनशील भइसकेपछि दलित भन्ने हरायो।
हजुर
त्यो महिलाहरूमाथि अहिले चाहिँ दमन भएछ, शोषण हुन्छ, हिंसा भनेको छ, त्यो गाउँमा बसेको कारणले भएको हो।
हजुर
गाउँमा दूरदराजमा भयो, श्रीमानले कुट्यो, अरूले के गर्यो होइन, अलि अभद्र व्यवहार भए पनि भन्न जानलाई दुई दिन लाग्छ प्रहरीमा। त्यो बाटो खर्च कसले दिने भनेको, त्यसैले चाहिँ त्यो दमन गरेर बस्नु पऱ्यो। तर हामीले हेरेको त्यो स्ट्रेसमा त महिला समूह होला, अरू होला, मानव अधिकार कर्मी, एनजिओ आइएनजिओ सबै भएपछि अलिकति पनि आफूमाथि हिंसा भयो, अलिकति पनि चाहिँ अवहेलना भयो भने तुरन्तै दर्ता गर्ने ठाउँ भयो नि।
हजुर
अब स्कुल कलेज न्यायालयदेखि होइन सिनेमा घरदेखि स्विमिङ पुल सबै केन्द्रित भएपछि आम नागरिकले सबै कुरा चाहिँ सुविधा लिन सकिन्छ। त्यहाँभित्र मैले खोजेको अर्बन कम्युनिटी सर्भिस सेन्टर अथवा सहरी सेवा केन्द्रहरू बनाउने। जस्तो त्यहाँ मान्नुहोस् कि 12 तलाको एउटा घर छ भने 3 तला चाहिँ त्यहाँको जग्गाको मोलैतिर पनि 3 तलासम्म माथि गएपछि त्यो बेच्यो भने त्यो 12 तलाको पैसा आउँछ क्या। 2 तला तल कार पार्क भयो, साइकल पार्क भयो, अनि त्योभन्दा माथिकोमा एउटा फुड सेक्युरिटी होइन, त्यहाँ बिचमा 10वटा हुनसक्छ, तर एउटा एरियामा एउटा चाहिँ चाहियो।
हजुर
त्यो फुड सेक्युरिटी भनेको अहिले पनि सर्लाहीको 10 रुपियाँको गोलभेडा हामी 120 तिर्दैछौँ यहाँ।
हजुर।
हामीले त्यहाँको किसानलाई 30 रुपियाँ दियो भने हामी यहाँ 50मा बेच्यो भने अल इयर राउन्ड वर्षभरि चाहिँ त्यो 50 रुपियाँमा बेच्न सकिने भयो। अब एक तला चाहिँ त्यहाँ चाहिँ होइन आम मान्छेले खाना आउने ठाउँ जस्तो यो फुड कोर्ट पनि कस्तो भने एकजना मेरो मित्र हुनुहुन्छ, अल्टरनेटिभ फर्निचर चलाउनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने म 55 रुपियाँमा खाने जति चाहिँ चाउमिन खुवाउँछु, भेजिटेबल चाउमिन, अन्डा एउटा थपिने भए चाहिँ 70 रुपियाँमा खुवाइदिन्छु, जति खाए पनि खुवाउने, जस्तो खाना थपी थपी खान पाइन्छ, चाउमिन खान पाउने 70 भन्यो भने अहिले 150 लिनलाई हामी चाहिँ 70 रुपियाँमा खुवाउन सक्यो भने मोमो त्यस्तै भयो, अरू भयो, आइसक्रिम भयो, त्यो खाने ठाउँ पनि भयो।
फुड कोर्ट जस्तो। हजुर
अर्को चाहिँ खाद्य वस्तु सबभन्दा सुलभ किसिमले चाहिँ पर्चेस गर्ने। एक तला चाहिँ यो उत्तम सञ्जेलजीको मोडालिटीमा कुरा गर्दैछु।
हजुर
उहाँले चाहिँ अहिले चाहिँ समुदाय शिक्षा निकेतन भनेर ठुलो एउटा राष्ट्रिय अभियान चलाएको छ होइन। उहाँ कहाँ 100 रुपियाँले चाहिँ एक क्लासदेखि एमएसम्म पढ्न पाउँछ भनेपछि हाम्रो पनि त्यो 10 रोपनी 15 रोपनी जग्गामा एक तलामा त्यो एजुकेसन दिन सकिने भयो।
हजुर
त्यो क्लस्टरमा त्यहाँ भाषा सिक्ने, अरू सिक्ने, योग्यता सिक्ने सबै हुनसक्छ, कम्प्युटर सिक्ने ठाउँ भयो। अब त्यहाँ 2 तला चाहिँ हामी भाडामा लाउँछौँ, जसले महिनाको 50 लाख जति भाडा उठ्छ भन्ने मलाई लागेको छ।
हजुर
वर्षको 6 करोड रुपियाँ त्यो बिल्डिङमा भएपछि सबैलाई सब्सिडी दिन सक्यो। एक तला महिलाहरूको लागि, एक तला चिल्ड्रेनहरूको लागि, एक तला युवाहरूको लागि भनेपछि अनि युवाहरूले दुर्व्यसन छोड्छ, मनमा भएको चाहिँ कवित्व चाहिँ बाहिर आउँछ, आफ्नो भएको ल सुटिङ गर्ने चाहिँ क्षमता त्यही सुटिङ रेन्ज एउटा राख्ने भयो, त्यो घुलनशीलता बढ्छ होइन।
हजुर। व्यस्तता बढ्छ होइन। हजुर
यो सबैको कुरा चाहिँ होइन त्यो स्ट्रेचभरिमा ल 50वटा चाहिँ होला, 50 किलोमिटर हरेक किलोमिटर एउटा भनेपछि साइकल चढेर गए पुग्यो नि भनेपछि त्यहाँ चाहिँ अरू भेहिकल चलाउनु पर्दैन। मैले त्यो साह्रै नेपालकै सबभन्दा ठुलो चाहिँ होइन भनौँ बजार केन्द्र भनेको अहिले चितवनको र नवलपरासीको बिचमा त्यो नारायणीको नदीको छेउछेउमा, किनभने विश्वको सभ्यता भनेकै नदी केन्द्रित भएर अघि बढ्छ।
हजुर।
अब त्यहाँ क्यासिनो होला, अर्को होला, अर्को होला होइन, एउटा क्रिकेट चाहिँ एक्टिभिटी भयो भने पचासौँ हजार मान्छे आउला, 100वटा होटेल होला, त्यो 20 वर्ष 25 वर्षको कल्पना हो, तर अहिले जग्गा हाल्ने हो क्या।
हजुर।
त्यसरी यो पछि चाहिँ मकवानपुर त अहिले पनि होइन समृद्धि उन्मुख नै हो, त्यसमा अलिअलि म्यानेजमेन्ट गर्ने हो।
जस्तै यो 3 नम्बर प्रदेशका धेरै जिल्लाहरू समृद्धि उन्मुख नै छन्, चितवन भयो, काठमाडौँ, हेटौडा, ललितपुर, भक्तपुर। तर यी सपनाहरू जसरी तपाईँले अगाडि बढिरहनु भएको छ नि।
यो सपना नै भएन क्या, अब त काम गर्ने हो क्या, यो सपनै भएन। पदमा नभएसम्म यस्तो गर्न सकिन्छ भन्ने पुस्तक लेख्ने, अरू गर्ने, लेक्चर दिने।
हजुर।
अब उपयुक्त ठाउँमा चाहिँ मुख्यमन्त्री भइयो भने यो त 100 दिनभित्र यसको पूर्वाधार चाहिँ होइन, यसको बेसिक काम त थालिहाल्ने हो, एक वर्षपछि त जग हाल्ने नै हो क्या। त्यसैले यो बनाउनुको लागि विश्व प्रसिद्ध चाहिँ होइन आर्किटेक्टहरू ल्याउने, इन्जिनियर ल्याउने, त्यो पनि भोलिन्टियरले आउँछु भन्ने त मैले सयौँजना इन्जिनियर ल्याउन सक्छु, किनभने प्रत्येक चाहिँ इनोभेटरको होइन एकदम इन्भेन्सन गर्ने मान्छे सपना हुन्छ क्या, यस्तो एउटा सहर बनाउनु पाए हुन्थ्यो।
हजुर।
त्यो पनि हाम्रो जस्तो बुद्ध जन्मेको, शिवजीको बास भएको, 33 कोटी देउता भएको ठाउँमा एउटा यस्तो सहर बनाऊ भन्ने सपना पाल्नेहरू धेरै छन्। उहाँहरू भोलिन्टियरले आउनुहुन्छ, हामीले चाहिँ अलिकति खाना, अलिकति चाहिँ बेलुकी चाहिँ अलिकति ड्रिङ्क्स चाहिँ कसैले माग्छन् होला, त्यो बाहेक उहाँहरूको मागै छैन क्या।
हजुर।
त्यसैले उहाँहरूले पनि चमत्कार गर्ने ठाउँको खोजी छ, हामी चमत्कारी भइदियौँ, भूमि दियौँ भनेपछि हुन्छ।
हजुर।
तर यहाँ अहिले उठाउनु पर्ने कुरा के छ भने मलाई रामेछापको अलिक कम ज्ञान छ, सबैले होइन त्यहाँको रिसोर्सको बारे चाहिँ होइन मलाई कम ज्ञान छ।
हजुर।
जस्तो ठोसेको फलाम खानी भन्छ होइन, त्यसमा चाहिँ हामीसँग इन्धन भएन, त्यो कारणले चाहिँ होइन फलाम चाहिँ हामीले निकाल्न सकेन, स्टिल निकाल्न सकेन भन्छ नि।
हजुर।
जस्तो मैले चाहिँ त्योसँग जोडेर हाइड्रोजन फ्युलसँग चाहिँ जोडिएको छु। त्यो हाइड्रोजन एउटा प्लान्ट हुन्छ, पानी लगाएपछि हाइड्रोजन र अक्सिजन छुट्छ, त्यो जुन हाइड्रोजन जुन डिपोजिट हुन्छ त्यो चाहिँ हामी ऊर्जाको रूपमा प्रयोग गर्ने हो। त्यो अहिलेको ऊर्जाभन्दा धेरै सस्तो हुन्छ भने त्यो फलाम खानीलाई 10 मेगावाट चाहिँ छ भने त्यो एक वर्षपछि इस्टाब्लिस गर्न सकिन्छ, ठुलो एउटा खानी केन्द्र चाहिँ बन्छ।
जस्तो यो दोलखामा त एकचोटि पेट्रोल खानी पनि चाइनिजहरूले पत्ता लगाएका थिए होइन?
मैले त्यहाँसम्म पुगेको छैन। मैले त त्यहाँ खोजेको के हो भने दोलखाको छोरोल्पाको कुरा गरौँ न होइन, छोरोल्पाको पानी अहिले हामी साइफन गरेर माथिबाट बगाएर चाहिँ त्यति खेर गइरहेछ।
हजुर।
त्यो हिउँ पग्लिएको पानी हो, सबभन्दा शुद्ध हो, एटमिक फ्री हो, प्रदूषण मुक्त पानीलाई अलिक प्रशोधन अझ गर्ने हो भने दिनको 2-4 करोड लिटर पानी बेच्ने हो भने 2-4 करोड 5 करोड 10 करोड लिटर पानी बेच्दाखेरि त्यहाँको अरू मूललाई चाहिँ हेऱ्यो भने त्यो हिमतालहरूबाट बगेको पानीलाई 10 करोड लिटरको चाहिँ 1 करोड लिटर चाहिँ हामीले चाहिँ ल चाहिँ डिजेल र पेट्रोल पाउने भए हामी कहाँ पुग्छौँ भनेको।
हजुर। हजुर।
त्यसरी अहिले खेर गइरहेछ, त्यसलाई चाहिँ त्यो रूपान्तरण गर्ने क्या, त्यसको भ्यालु एड गर्ने।
हजुर।
त्यो बाहेक चाहिँ मैले झुलेको कुरा जहिले पनि लिन्छु होइन। झुलेमा भीमार दाई त्यो श्रद्धेय नेताको वरिपरि त्यो उहाँभन्दा झुलेभन्दा माथि गाउँमा त्यहाँ चाहिँ स्मोकी क्वार्ज पाइन्छ क्या। क्वार्ज भनेको त्यो क्रिस्टल क्वार्ज हुन्छ, त्यो चाहिँ स्मोक भएको क्या, त्यो एकदम धुवा लाए जस्तो हुन्छ। अब त्यो अहिले पनि किलोको 20,000मा बिक्छ र त्यो पहाड छ हामीसँग, त्यो उत्खनन गर्नु पऱ्यो। त्यो खरब अरब हो कि खरबको पैसा त्यहीँ छ, त्यहाँको हाइड्रो पावरको चाहिँ छ होइन। त्यहाँ कृषि पशुपालनदेखि हजार सम्भावना भएको दोलखा हो, तर त्यो चाहिँ हामीले अलग गरौँ। अर्को कुरा भनेको अहिलेको दोलखाको सदरमुकामको चरीकोटको चाहिँ बनावटलाई रिडुइङ गर्नुपर्छ क्या।
हजुर।
त्यो भूकम्पले पनि खान सक्ने ठाउँ हो, त्यसलाई चाहिँ त्यसको छिमेकमा कहीँ चाहिँ एउटा ठुलो बृहत्तर चाहिँ मानव बस्ती बनाउनुपर्छ। अघि भनेकै ल्यान्ड पुलिङ एकीकृत जग्गा विकास गरेपछि त्यो वरिपरिको गाउँमा चाहिँ हामीको होइन मान्छेहरूलाई एक ठाउँमा सङ्केन्द्रण गऱ्यो भने हामी आकाशे पानीको खेती गर्न सकिने भयो, बाटाहरूको सुविधा भयो।
हजुर।
अघि भने जस्तो हस्पिटलको अरूको शिक्षाको सबै केन्द्र बनाउनुपर्छ, मनोरञ्जनको केन्द्र बनाउनु पऱ्यो। त्यो नगरिकन दुई घर त्यहाँ दुई घर यता भएपछि हामी जीवनभरमा त्यहाँ सुविधा पुर्याउन सकिँदैन, कुनै पनि अति विकसित मुलुकले पनि पुर्याउन सक्दैन। त्यसैले अहिले भइरहेको निर्माणको कुरालाई उल्ट्याउने, समृद्धिको चाहिँ होइन पोर्सन चाहिँ थप्दै जाने क्या। अब त्यो ठुलो कामै होइन क्या त्यो।
हजुर।
त्यो भनेको एक वर्षमै हामी जग्गा हाल्न सक्छौँ, 4 वर्षभित्र चाहिँ त्यस्तो सहरहरू निर्माण हुन्छ। त्यसलाई अर्को टर्ममा चाहिँ विस्तार गर्दै जाउँला। तर 5 वर्षभित्र दोलखामा चाहिँ 5-7 वटा चाहिँ हामी मानव बस्तीको केन्द्रहरू, त्यो पनि सबभन्दा विकसित, सबभन्दा उपल्लो दर्जाको, किनभने अरूले जे गर्यो त्यसमा भ्यालु एडिसन गर्ने क्वालिटी हामीसँग छ होइन।
एउटा फाउन्डेसन। हजुर।
त्यहाँका नागरिक पनि तयार छन्, रिसोर्स पनि त्यहीँ छ। त्यसले यसमा चाहिँ मैले खोजेको यो हाम्रो सिन्धुली गढीलाई केन्द्रित गर्ने, त्यसलाई चाहिँ दायाँ 5 किलोमिटर 6 किलोमिटर, बायाँ चाहिँ वरिपरि 5-6 किलोमिटरको चाहिँ दायराभित्र मानव बस्तीलाई सङ्कीर्ण गर्नुपर्छ। अरू ठाउँमा चाहिँ कृषिदेखि अरूदेखि होइन, फलफुलदेखि अरूदेखि वृक्षारोपणदेखि अरू अरू पास्चराइजेसन 100वटा त्यहाँ विकल्प छ। तर चाहिँ सिन्धुली गढीलाई केन्द्र बनाउने, त्यो केन्द्र बनाएर चाहिँ 7 किलोमिटरभित्र मानव बस्ती बसाउन सक्यो भने हामीले चाहिँ सबै ठाउँ बाटो खोल्दै हिँड्नु परेन, कृषि बाटो भए पुग्यो।
हजुर।
त्यहाँ चाहिँ कहीँ दूरदराजमा 10 परिवार बस्छ भने उनीहरूलाई हामीले सोलर बत्ती मात्र बाले पनि भयो, त्यो आकाशी खेती मात्र गरे पनि भयो। त्यसैले अहिले घुचुमुचु परेर चाहिँ छरिएको बस्तीलाई सङ्केन्द्रण गर्ने त्यो भनेको जेरो कस्टमै हुन्छ, त्यो जेरो कस्टमै है।
हजुर।
त्यसैले रिसोर्स के हो भन्ने चाहिँ हिजोको चिन्ता हो क्या।
हजुर।
केशव स्थापित उपस्थित भएपछि रिसोर्स म त्यहीँ देख्छु नि। अब धादिङकोमा चाहिँ धादिङदेखि यो चितवनको केही भूभाग हुँदै हामीले मकवानपुरको एउटा ठुलो भूभाग अनि चाहिँ काभ्रेसम्म पुगेर एउटा चाहिँ भोलिको मैले राजधानी हुनुपर्छ भनेको छु।
हजुर।
त्यो लगभग 12 लाख मकवान नुवाकोट पनि है, त्यो 12 लाख रोप्ने जतिको जग्गामा 5-6 लाख रोप्ने जग्गा चाहिँ वन क्षेत्र हुन्छ।
हजुर।
अनि अरूमा चाहिँ मानव बस्ती बसाउने भोलिको हाम्रो प्रशासनिक केन्द्रहरू बनाउने हो। तर अहिलेको रुखले हामीले 1 रुपियाँ पे गर्दैन, त्यो चाहिँ दाउराको काम होला, अलिअलि चाहिँ फर्निचरको काम लाग्ला।
हजुर।
तर यो रुखलाई चाहिँ 10 वर्ष योजना गरेर फडानी गर्नुपर्छ भन्छु म।
हजुर।
त्यो बेच्ने नै हो, त्यो लगभग चाहिँ होइन 5, 7, 10 करोड रुख चाहिँ हामी बेच्ने हो।
हजुर।
त्यो केन्द्रले बजेट राखे पनि हुन्छ, यो प्रदेशले राखे पनि हुन्छ। तर यो ठाउँमा एक वर्षमा रुख काटेको ठाउँमा हामीले चाहिँ बोधिचित्त जस्तो जसले 4 वर्षमा चाहिँ एउटै बोटले 2-4 हजार दिन्छ, अर्को साल 20,000 दिन्छ, अर्को साल 50,000 दिन्छ, त्यो रुपियाँ फल्ने डलर फलाउने चाहिँ खालको रुख रोप्नु पऱ्यो।
हजुर। हजुर।
अर्को मैले टर्मिनोलोजी प्रयोग गरेँ, एकुल्यारिया भन्छौँ क्या। एकुल्यारिया भनेको अगरवुड।
हजुर।
त्यो अगरवुडको अहिले पनि मैले 1.25 लाख रुख मसँग छ। अर्को साल हामी कमसेकम 1 करोड चाहिँ रुख काट्ने हो भने 2 करोड काट्ने हो भने 2 करोड बेर्ना उत्पादन गर्नेहरू त्यहाँ रोप्ने हो। त्योसँग अरू प्रजाति रोप्नुपर्छ, नभए एउटै रोगले खान सक्छ। तर त्यो रुख चाहिँ 10 वर्ष हुर्काउन सकियो। त्यसमा चाहिँ एउटा केमिकल चाहिँ इन्जेक्ट गर्नुपर्छ, त्यो नेपालमै बनाउन सकिन्छ, हाम्रो ल्याबमै बनिरहेछ त्यो। त्यो फङ्गसले इन्जेक्ट गरेपछि त्यो एउटा रुखको 1 लाखदेखि 30 लाखसम्म पर्छ क्या।
हजुर।
अनि 1 लाखदेखि 30 लाखको एभरेजमा 5 लाख मानेर अनि करोडौँ करोड चाहिँ रुख रोप्दा करोडलाई चाहिँ त्यो 5 लाखले गुन्दाखेरि क्यालकुलेटरमा अटाउँछ। त्यो सबै चाहिँ यो हाम्रो प्रदेशको चाहिँ सम्पत्ति भयो हो।
हजुर।
त्यसैले भइ गरिआएकै काम गर्ने भए त हामी किन चाहियो भनेको, हाम्रो आवश्यकतै छैन।
के?
त्यो विस्थापित मान्छेले गरे भइहाल्यो नि, केशव स्थापित किन चाहियो भनेको। त्यसैले यो हजार हजार लाख सम्भावना, मैले भन्छु टिप्लिङ, मान्छेले त्यो टिप्लिङ कहाँ पर्छ नि थाहा छैन, री भन्ने गाउँ कहाँ पर्छ थाहा छैन, रुई भ्याली कसलाई भन्छ पनि थाहा छैन।
हजुर। हजुर।
त्यो रुई भ्याली भनेको हाम्रो गणेश हिमालको फेदको चाहिँ होइन, एउटा स्ट्रिपलाई चाहिँ रुई भ्याली भनेको छ।
हजुर।
त्यो ठाउँको जमिनको तल गएपछि सबै क्रिस्टल क्वार्ट्ज छ, त्यहाँ ब्ल्याक टोर्मेलिन छ, अरू छ होइन। त्यो सबै चाहिँ अर्ध बहुमूल्य चाहिँ पत्थरहरू हो।
हजुर।
त्यो एउटा पिसको चाहिँ होइन एउटा डल्लो आयो भने त्यो लाख पनि हुनसक्छ, करोड पनि हुनसक्छ, केही हजार त भइहाल्यो। त्यो पहाडै छ क्या हामीसँग। त्यो त ईश्वरले ल गरी खाऊ भनेर भूमिमा लुकाएको त्यो मैले देख्छु। त्यसैले मैले घुमथाङ भन्छु जहिले पनि। घुमथाङ भनेको यो सिन्धुपाल्चोकको माथि अहिले बन्जीजम्पभन्दा चाहिँ 6 घन्टा चाहिँ माथि घुमथाङ आउँछ। त्योभन्दा चाहिँ एक दिन हिँडेपछि त्यहाँ ल्यापिस लाजुली भन्ने एउटा चाहिँ हरियो ढुङ्गा पाउँछ।
हजुर।
त्यो नमुनाहरू मसँग छ त्यहाँबाट ल्याएको। त्योभन्दा छेउसम्मको चाहिँ मैले ढुङ्गा कलेक्सन गरेको छु। त्यसमा ल्यापिस लाजुलीमा चाहिँ एजुराइट भन्ने अरू अरू चाहिँ डोलामाइटहरू चाहिँ मिसिएको छ।
हजुर।
यो एजुराइट के हो, डोलामाइट के हो, यो होइन ल्यापिस लाजुली के हो, कसैले बुझेकै छैन। यो त मेरो अनुसन्धानको विषय हो। त्यो ल्यापिस लाजुली भने किलोको 5,000 बिक्छ, किलोको है, ढुङ्गाको यत्रो यत्रो ढुङ्गा पाएपछि 25,000 भयो। त्यो हामीसँग पहाड छ।
हजुर।
तर हामीले चाहिँ त्यहाँका तामाङ जनजातिको त्यत्रो बहुमत यो प्रदेशको लागि हामीले भरिया बनाएर राख्यौँ। किनभने उहाँहरू चाहिँ त्यो यो सबै उत्खनन गरेर अरबको चाहिँ करोडपति अरबपति भयो भने त राज्यलाई अटेर गर्छ, उहाँहरूले राज्यलाई अटेर गर्न सक्छ, विद्रोह गर्ला भनेर हिजो राजाको पालोमा यसलाई चाहिँ दबाएर राखेको हो।
मालिक। हजुर। हजुर।
अब राजतन्त्र खतम भएर चाहिँ लोकतन्त्र आयो, गणतन्त्र आइसकेपछि त्यसलाई उत्खनन गर्नु परेन। कैयौँ ठाउँमा चाहिँ बाट ल्याएको नमुना मसँग छ। त्यो हाम्रो रेड ओपल भन्ने यही भोटेकोराभन्दा अलिक माथि गएपछि त्यहाँ रेड ओपल पाइन्छ।
हजुर।
1 ग्राम एउटा रेड ओपल पायो भने लाख रुपियाँ आउँछ 1 ग्रामको। त्यसको नमुनाहरू मसँग छ।
हजुर।
त्यसैले त्यो क्षेत्रलाई अहिलेसम्म चाहिँ राष्ट्रिय निकुञ्ज भनेर दरबारीहरूले हिजो कब्जामा राखेर अरू जनता प्रवेशै दिएन, राष्ट्रिय निकुञ्जमा खन्न दिएनन्। तर हामीले त्यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ उत्खनन गर्ने दिने भए हामी संसारको सबभन्दा समृद्ध मुलुक बन्छ।
कति वर्षमा?
त्यो 20 वर्षको अभियान हो। 20 वर्षमा हामी अरू कुनै पनि राष्ट्रले उछिन्ने आधार बन्छ, यो प्रदेश बन्छ। यो प्रदेशको सिको त अरूले पनि त गर्नु पऱ्यो नि। यही स्रोत त चाहिँ प्रदेश नम्बर 1 देखि सबै ठाउँमा छ, सबै ठाउँमा छ होइन।
हजुर
त्यसैले यसलाई व्यवस्थापनको खाँचो हो। त्यो योग्यता म राख्छु, त्यो योग्यता मान्छेहरूलाई मैले एक ठाउँमा ल्याउन सक्छु।
हजुर। जस्तो अब प्रदेश नम्बर 3 को मुख्यमन्त्रीमा त तपाईँ लगभग दावेदारी गरिरहनु भएको छ होइन? अरू जस्तो अब काठमाडौँमा अरू के सम्भावनाहरू देख्नुहुन्छ?
अनि यहाँ सम्भावना सम्भावना होइन, मान्छेले हेरिटेज भन्छ होइन, सम्पदाको संरक्षण भन्ने होइन, त्यसको एक्सटेन्सनको कुरा गर्नु पऱ्यो।
हजुर
यो भित्री सहर कच्याङ कुचुङ छ भने त्यसलाई हाउस पुलिङ गरेर रिडुइङ गर्ने क्या, यो नमिलेको कुराहरूलाई मुछ्ने, यो काँचो माटो जस्तै हो क्या, मिलेन भनेर भन्नुभन्दा त्यो मुछ्ने, फेरि रिडुइङ गर्ने, अर्को सेप दिने होइन। जस्तो मान्नुहोस् कि कुमारी घरको पछाडि त्यहाँको चाहिँ लगभग चाहिँ 700 घरलाई हामी त्यो घरसम्मै भत्क्यो भनेर मानौँ न, त्यहाँ भएको गुठीको कुरा, त्यहाँको चाहिँ आँगन देउताको कुरो, त्यहाँको होइन इतिहास सम्पदा होइन, त्यहाँको परम्परा सबै निर्वाह गर्ने होइन।
हजुर
तर अहिलेको घर भत्किसकेपछि त्यो बहाल, त्यहाँको बहाल छ भने चोक छ भने त्यस्तै बनाउने, तर त्यहाँभित्र करोडौँ लिटर पानी अटाउने, करोडौँ करोड अटाउने गरियो। अहिले त दमकल गयो भने चाहिँ जानु पाउँदैन, एम्बुलेन्स जानु पाउँदैन।
हजुर
त्यो ठुल्ठुलो खाँबो, अघि मैले भनेको रुख काटेपछि खाँबो ल्याएर चाहिँ होइन काठको बनाएर कुमारी घरभन्दा पनि 10 गुणा राम्रो चाहिँ बनाउन सकिँदैन। र त्यो 5, 7, 10 वर्षको अभियान चलेपछि अहिलेको वर्थ भ्यालु, अहिलेको त्यहाँको भ्यालु जति छ त्योभन्दा चाहिँ 10 गुणा 20 गुणा जान्छ क्या।
हजुर
जस्तो नयाँ बजारको एक एक जग्गा विकास गर्दाखेरि मलाई 12 लाख रुपियाँमा चाहिँ जो जग्गा ल्याऊ रोपनीको है, मलाई यत्रो ढुङ्गामा चाहिँ यो लाल पूर्जाले बेरेर हान्यो क्या, त्यो लाल पूर्जाको डल्लो जस्तो लाग्यो, तर मैले त्यसलाई पन्साएपछि यत्रो सिसा फुट्यो होइन।
हजुर हजुर
त्यो ढुङ्गाले परेको भए आज मेरो चाहिँ 20औँ वार्षिक उत्सव हुन्थ्यो क्या, मेरो संवेदना तिनी दिनुहुन्थ्यो होला।
हजुर
तर त्यो 12 लाख रोपनीको भनेको अहिले आनाको 1 करोडसम्म छ। मदन कृष्ण हरवंशजीले जो भन्नुहुन्छ 18 लाख कतिमा लिएको जग्गा अहिले आनाको करोडभन्दा माथि गयो भन्नुहुन्छ क्या।
हजुर
त्यो अन्तराल कति 20 वर्षको, 18-20 वर्ष हो। नभए त्यो सुकुम्बासी बस्तीभन्दा पनि झुर बस्ती भइसकेको। नामै खुसी बु, खुसी भनेको खोलो, बु भनेको खोला हिँड्ने जमिन भनेको ठाउँमा अहिले सबभन्दा उत्तम ठाउँ भएछ क्या।
हजुर
त्यो त्यहाँ 50 लाखभन्दा कमको चाहिँ जग्गा आनाको पाउँदैन भनेपछि एक रोप्नेको 8 करोड हो। कहाँ हिजो 12 लाख रोप्नेको, हिजो पूर्वाधार नभएको होइन, त्यो पनि धाप जस्तो गैँडा चाहिँ बस्ने धाप जस्तो जग्गा अहिले सबभन्दा उत्कृष्ट जग्गा भयो। त्यो कौशल मसँग छ क्या। र त्यसमा चाहिँ हाम्रो महानगरपालिकाले गर्दाखेरि हाम्रो महानगरपालिका 1 रुपियाँ पनि भएन, बरु मैले त्यसको चाहिँ बैठक भत्ता खाएँ होला, 100 पटक खाएँ होला 100वटा मिटिङको, तर राज्यको कहीँ 1 रुपियाँ पनि परेन क्या।
हजुर
त्यसरी यो स्रोत कहाँ फलानु भनेको यो पुरानो युगको कुरा हो, नजाने मान्छेले गर्ने कुरा हो। त्यसै मैले चाहिँ यो जुन दृष्टि चाहिँ मैले फ्याँकिरहेको छु त्यसले चाहिँ होइन अर्को दुई चारवटा कम्पोनेन्ट चाहिँ 5वटा चाहिँ कम्पोनेन्ट राख्यो भने हामीले यो प्रदेशमा वर्षको 30 लाख, 5 वर्षपछि 25 देखि 30 लाख टुरिस्ट ल्याउन सक्छु भन्छु म, यो प्रदेशमा मात्रै, त्योभन्दा माथि जान सक्छ।
हजुर
जस्तो अहिले चाहिँ मैले क्याटेगोरीले धेरै ठाउँ बोलेको चाहिँ जनागाल भन्ने चाहिँ ठाउँ छ, यो चाहिँ अहिले बनेपा नगरपालिकाभित्र पर्छ। त्यो भनेको बनेपाको बजार प्रवेश गर्नुभन्दा अगाडि आएको पुलको बायाँपट्टिको त्यहाँ 10,000 रोप्ने जति जग्गा छ। जनागालभित्रै चाहिँ 3200 रोप्ने जग्गा छ। त्यो भनेको हाम्रो एलिफेन्ट वुड भन्छु म, जस्तो हलिउड, बलिउड, कलिउड भने चाहिँ त्यो माथिबाट सेटेलाइटबाट हेर्दा त्यो डाँडा चाहिँ ठ्याक्कै सुतेको हात जस्तो छ क्या, सुँगुर पनि छ, पुच्छर पनि छ, जिउ पनि छ, त्यो गजबको ठाउँ छ। मैले त यो 10 वर्ष अगाडि गरिदिएको हो, एक दिन यो यस्तो समय आउँछ र यो प्रयोग गर्नुपर्छ भनेर। त्यो नाला रोडको अरू जग्गा गरेपछि 10,000 रोप्ने जग्गामा हामीले चाहिँ एलिफेन्ट वुड, त्यो फिल्म सिटी बनाउने, फिल्मको ट्रेनिङ गर्ने, एक्टिङको ट्रेनिङ गर्ने, त्यो एडिटिङ सिकाउने होइन, त्यो सबै एउटा केन्द्र बनाउने भए अहिले पनि 20वटा मुलुकले 20-20 रोप्ने जग्गा बनाएको छ।
हजुर
उहाँहरूले जग्गा दिएपछि गार्डन बनाउला, जस्तो यो फ्रेन्च टावर, यो चाहिँ जर्मन टावर, यो फलान टावर भनेर बन्छ र संसारको फिल्म मेकर सबै आउँछ।
हजुर
त्यो चाहिँ 10 वर्ष जतिमा त्यो कहीँ नभएको एउटा विश्वविद्यालय, त्यो चाहिँ एक्टिङ सम्बन्धी फिल्मको लागि चाहिँ सबभन्दा त चाहिँ अभिनयको कुरा सिक्नु पऱ्यो।
फिल्म सिक्नु। हजुर
त्यो अरू क्यामराम्यानदेखि लाइट बोयदेखि जे छ विश्व केन्द्र बन्छ त्यो। त्यो त त्यहाँको मेयर साहबसँग एक सौ सल्लाह गरेर यो विश्व केन्द्र बनाउनु उहाँले नै भन्छ र। त्यसैले अहिले भएको जति पनि मेयरहरू चाहिँ कार्यपालिकामा हाम्रा चाहिँ यो गाउँपालिकाका चाहिँ साथीहरू जित्नुभएको छ, यो नयाँ नेतृत्वसँग मिलेर उहाँहरूको कुरालाई सहजीकरण गर्ने क्या र अकल्पनीय एउटा स्रोत चाहिँ ल्याइदिएपछि त्यो ठाउँमा चाहिँ हाम्रो फिल्म सिटीमा त्यो अभिनय सिक्ने ठाउँमा वर्षको कति मान्छे आउँछ, त्यो जति पवित्र ठाउँ नै हुँदैन। हाम्रा दसौँ हजार मान्छेले त्यहाँ रोजगारी पाउँछ क्या युवाहरूले। जस्तो अहिले चाहिँ हामी यो गल्फ खेल्ने ठाउँमा बल टिप्ने मान्छे हो नि नेसनल च्याम्पियन हुन्छ क्या।
हजुर।
त्यसैले त्यहाँ लाइट समाउने हो कि क्या यो होइन क्यामेरा समाउने मान्छे भने भोलिको सबभन्दा ठुलो डाइरेक्टर हुन्छ, त्यो सबभन्दा राम्रो चाहिँ अभिनयकर्ता हुन्छ।
हजुर।
त्यसको नेतृत्व भनेको विमल सुवेदीजीले गर्नुहुन्छ। उहाँ थिएटर भिलेजको प्रमुख हो।
हजुर।
उहाँले यो एक्टिङमा होइन अभिनयमा चाहिँ र फिल्म मेकिङमा उहाँले चाहिँ एमफिल गर्नुभएको छ। यो हाम्रो चाहिँ होइन गहिरो ठाउँ छ।
हजुर।
जस्तो अहिले तपाईँ नुवाकोटमा गयो भने देवघाटतिर सबभन्दा चाहिँ भैरवा जस्तो गर्मी हुन्छ, एकदम बेसी छ। त्यहाँबाट माथि चढ्दै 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 गएर रसुवा हुँदै रसुवाको चाहिँ माथि पिकमा जाने अथवा चाहिँ गणेश हिमालको फेदसम्म जाने हो भने त्यहाँ चाहिँ हामीले हाई एल्टिट्युड ट्रेनिङको चाहिँ स्पोर्ट्सको ट्रेनिङ सेन्टर बनाउने, तल बेस भयो, बिचमा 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 बनाउने हो भने यो सबै विदेशी लगानी हुन्छ।
हजुर। हजुर।
यो हाई एल्टिट्युडमा ट्रेनिङ गरेपछि के हुन्छ भने तल बस्नेहरूको फोक्सो सानो हुन्छ, के भने धेरै अक्सिजन हुन्छ, अलिअलि ताने पुग्यो, जति जति माथि जान्छ अक्सिजन कम हुँदै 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 हिमालको फेर हामी सासै फेर्न सक्दैन। त्यो ठाउँमा बिस्तारै बिस्तारै ट्रेनिङ गरेपछि अनि त्यो म्याराथनमा दौडिने मान्छेले एकपल्ट ट्रेनिङ सास लिएपछि त्यो पुरै किलोमिटरलाई होइन पुग्ने किसिमले चाहिँ उनीहरूले लिन्छ क्या।
हजुर। हजुर।
त्यो बडीको मेटाबोलिजम चेन्ज गर्ने होइन आन्तरिक सबै अवयव परिवर्तनको लागि मान्छेले संसारभरकोले चाहिँ म मेयर हुँदा भन्थ्यो तपाईँहरूका चाहिँ 10-20 वटा चाहिँ यस्तो चाहिँ हाई अल्टिट्युड ट्रेनिङ सेन्टरहरू बनाउनुहोस्, हामी बनाउन आउँछौँ, हामी ट्रेनिङ लिन आउँछौँ।
हजुर।
ट्रेनिङ लिन आएको मान्छे प्लेन चढ्ने भए, होटेलमा बस्ने भए, क्याम्प गाड्ने भए हामीलाई दसौँ हजार मान्छे एउटा क्षेत्रमा रोजगारी दिन्छ। हिमाल चढ्दाखेरि चाहिँ एकजना चढ्ने भए 50 जना भरिया चाहिने, अरू चाहिने लजिस्टिक चाहिए जस्तै त्यो ट्रेनिङ सेन्टरमा त उनीहरू वर्ष वर्ष बस्ने हो।
हजुर।
भनेपछि हामीले त्यो अवसरलाई एउटा निर्णय गरेर हामी यस्तो स्पेस दिन चाहन्छौँ, संसारको मान्छे आउँछ।
हजुर।
अनि मैले यो कुरा गर्दाखेरि मान्छेले अचम्म लाग्छ क्या, यस्तो पनि हुनसक्छ, किन भएकै छैन। पृथ्वी गोलो छ भने पत्ता लगाएपछि त हजारपल्ट चाहिँ गोलो छ भन्ने हो भने जनतालाई चाहिँ खै यसले मानेन भनेर अलिअलि चेप्टो छ भन्न मिल्दैन।
हजुर।
त्यसरी यो मेचीदेखि महाकाली, यहाँको नमुना हेर्ने, मेचीदेखि महाकालीसम्म चाहिँ हाई अल्टिट्युड ट्रेनिङ फेसिलिटी बनाउने।
हजुर।
हाम्रा चाहिँ त्यो हाई अल्टिट्युड ट्रेनिङ फेसिलिटी जहाँ जहाँ चाहिँ हामी बनाउने कुरा गरेको थियौँ त्यो सबै ठाउँ जेम स्टोन छ भनेपछि जेम सफारी, जेम स्टोनको सफारी भनेको यहाँ बस्ने, ट्रेनिङ लिने, त्यो ठाउँमा जाने, ट्रेकिङमा जाने, कुदो कडाली लिएर चाहिँ खन्ने।
हजुर।
अनि एउटा चाहिँ होइन एकदमै महत्त्वपूर्ण एउटा ढुङ्गा पाएपछि सिद्ध उसको कथा, त्यो गर्नलाई चाहिँ 15 दिन त टुरिस्ट बस्ने भयो नि। हामीसँग पहाड छ, त्यो करोड मान्छेले चाहिँ होइन अझ हजार वर्ष खने पनि नसकिने जस्तो त्यहाँ वैभव हामीसँग छ।
हजुर।
यो नयाँ कुरा गर्नलाई के के गाह्रो भयो भनेको एउटा निर्णय ठोक्ने हो। जस्तो मैले अर्को भनेको क्रिकेट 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 भन्दैछु क्या, क्रिकेट अरू सबै खेलकुद गर्ने, तर क्रिकेट स्टेडियम चाहिँ हाम्रो प्रदेशभित्र कमसेकम चाहिँ 10वटा बनाउने, त्यो 5 वर्षभित्र चाहिँ कहीँ 2-4वटा बनाइहाल्ने।
हजुर।
अनि कुनै ठाउँमा पानी पऱ्यो भने अर्को ठाउँमा पर्दैन, अर्को ठाउँमा पऱ्यो भने अर्को ठाउँमा पर्दैन। यो अल सिजन चाहिँ क्रिकेट एक्टिभिटी गरियो भने संसारभरका चाहिँ होइन क्रिकेट प्रेमीहरू, त्यसका चाहिँ क्रिकेट खेलाडीहरू आउने ट्रेनिङ सेन्टर सबै यहाँ हुन्छ। अब एउटा क्रिकेटको चाहिँ टुर्नामेन्ट चाहिँ भारत र चाहिँ पाकिस्तानको गर्न सक्यो भने 50,000 मान्छे आएर 5-7 दिन यहाँ बस्छन्।
हजुर।
भनेपछि त्यो रोजगारी कति हुने हो होइन, कतिवटा एयरपोर्ट खोल्ने हो, त्यसको चाहिँ सबभन्दा प्राथमिक फन्डामेन्टल काम कसले गर्नुपर्छ भन्दा यो राजधानी पनि भएको यो नेपाल मण्डल चाहिँ साथीहरूको प्रस्ताव चाहिँ नेपाल मण्डल होइन राजधानी प्रदेश जस्तो भन्नुपर्छ भन्दैछन्।
हजुर।
यो प्रदेशले चाहिँ नजानिने किसिमले डोमिनेसन होइन, तर अगुवाई त गर्नु पऱ्यो नि। एउटाले दृश्य कुरा चाहिँ देखायो, जनताले अनुभूत भएपछि यो बाटो ठिक हो भनेपछि सबै मुलुक नै एउटा समृद्धिको चाहिँ उन्मुख हुन्छ। अनि समृद्ध भइसकेपछि यो जातपातको कुरा भएन, महिला हिंसाको कुरा भएन, हामीले चाहिँ यो चाहिँ होइन तल्लो जात माथि जात भन्ने भएन, सबै नै करोडको मालिकको होइन सपना देखिसकेपछि त्यो प्राप्त भइसकेपछि कसले कसले हेप्ने भनेको नभएर नै हेपिएको हो।
हजुर। हो।
हामी दूरीमा फरक भएको कारणले नै तिमीलाई चाहिँ होइन अलिकति तिमी गाउँले, तिमी पहाडी, तिमी भन्ने हो। त्यो सहरी केन्द्रहरूमा आइसकेपछि त्यो सबै कुरा अवसान हुन्छ।
सभ्यतासँगै अवसान हुन्छ। जस्तो अब केन्द्रको प्रधानमन्त्री त केपी शर्मा ओली हुने लगभग निश्चित छ होइन, उहाँसँग तपाईँको के कुरा हुँदैछ?
होइन, केपी ओलीले मैले भने होइन, म चाहिँ बिचमा अलि निजी असन्तुष्टि रह्यो पार्टीभित्रको होइन।
हजुर।
यो मैले जे बोलिरहेको छु यो पार्टीको सम्पत्ति हो, तर चाहिँ त्यसलाई होइन थुन्ने काम हो। बिरालो त थुनेपछि चाहिँ बस्न सक्दैन, केशव स्थापित बस्न सकिएन। म अलिकति बरालिएको पनि हो, होइन, त्यसो नभए हुन्थ्यो होला। केपी ओलीजीले चाहिँ पार्टीको अध्यक्ष भएपछि आफैले डाकेर उहाँले भनेको, केशव जतिको मान्छे हिजो मैले संरक्षण दिन सकेन, म पार्टीको ठुलो जिम्मेवारी त होइन, दिनुपर्ने दिएन भने मैले त्यसो पनि नभनौँ, म पनि बरालेँ भनेपछि उहाँको शब्दमा केशव र मेरो त आन्द्रै गाँसिएको।
हजुर। जस्तो अब आन्ध्र जस्तो वाम पनि एक भयो, प्रचण्ड त तपाईँको मित पनि हुनुहुन्छ होइन?
संयोगले चाहिँ मित लगाइयो होइन, त्यसलाई धेरै कोट्याउनु जरुरी भएन, मनमनले भन्ने हो।
हजुर।
अब ओलीजीकै भाषामा मेरो श्रद्धेय अध्यक्षले भनेको, अब तिमी मेरो प्रोटेक्सनमा बस्ने, म संरक्षण दिन्छु।
हजुर।
त्यति भनेपछि त म कहीँ बरालिनु त परेन। अस्ति मेयरको सन्दर्भमा आयो, अब सर अध्यक्षज्यूले नै योपल्ट के छ होइन, नयाँ जिम्मेवारी लिनुपर्छ, त्यसको तयारी गर, यो मेयरलाई बोक, सारथी भएर हिँड भन्यो।
हजुर।
मैले बोक्न थालिहालेँ, 101 कार्यक्रम ल्याइहालेँ होइन, म सबै वडामा गएर प्रचार गरेँ।
जस्तो अब त्यो काठमाडौँको 101 योजनाको चाहिँ योजना वित्त तपाईँ नै हुनुहुन्थ्यो होइन, धेरैलाई थाहा पनि छ।
त्यो मैले ठ्याक्कै देखेर राखेको हो।
तर ती 101 योजनाहरू जसरी अगाडि बढाउनु भएको थियो, जसरी 100 दिनको एउटा म्याद पनि दिनुभएको थियो, तर त्यो 100 दिनभित्र उपलब्धि त केही भएन।
कैयन कानुनी प्रावधानहरू छ नि, त्यो कैयन ठाउँमा साहस गरेर नाग्नुपर्ने हुन्छ होइन। अब त्यो चाहिँ अहिले भइसकेको छैन। तर मैले भने अब नयाँ सरकार बनाउनु, प्रदेश सरकार बन्नलाई कति दिन बाँकी छ र? अहिलेको चाहिँ हाम्रो विद्यासुन्दरजी मेयर साहब बस्ने, उहाँको टिम बस्ने, उहाँको ब्युरोक्रेसी बस्ने, वडा सदस्यसम्म बसेर प्रदेश र हामी मिलेर यो 101लाई चाहिँ लागू गरौँ भने म त 100 दिनमा 101वटा काम गर्छु। त्यो किनभने त्यसको स्पिरिट मैले बुझेको छु क्या, त्यो गर्ने नै हो।
हजुर।
तर अब हिजो भएनतिर किन जाने भनेको, त्यसको लागि चाहिँ प्रदेशले बनाइदिने कानुन ऐन के के बनाइदिने, त्यसको स्रोत खोजी गरिदिने, त्यो मास मोबिलाइजेसन होइन, त्यो जनपरिचालन गर्ने, त्यो काम चाहिँ म गरिदिउँला।
हजुर।
भएपछि हिजो गुनासो सक्यो, गुनासोतिर जानु हुँदैन।
जस्तो अब तपाईँ मुख्यमन्त्री बन्नुभयो भने काठमाडौँको 101 योजनाहरू पनि।
त्यो अचम्म हुन्छ क्या, त्यो अचम्म हुन्छ। त्यो 101 नै होइन, त्यसमा कति थपिएला होइन, त्यो घटाउने कुरा भएन।
हजुर। जस्तो अघिल्लोचोटि हामी भेट्दा तपाईँसँग एउटा फाइल पनि थियो त्यो 101 योजनाहरूको होइन, एउटा खाका नै बनाएर राख्नुभएको थियो। जस्तो यो 3 नम्बर प्रदेशको लागि पनि त्यस्तै योजनाहरू तपाईँले।
मेरो गाडीमा अहिले पनि छ, अहिले गाडीमा अनि सबै छ हेर्नुहोस्, प्रत्येक जिल्लाको लागि होइन, मसँग त 100 100 योजना छ।
हजुर।
अब त्यो मैले चाहिँ एक वर्ष चाहिँ कन्फिडेन्स विनिङ पिरियड भन्छु क्या, मान्छेको विश्वास जित्ने। केशव स्थापितले यत्रो भनिरहेछ, कहिले गर्ने होला भन्छ नि, त्यसलाई मैले एक वर्षभित्र प्रमाण गर्नु पऱ्यो क्या।
हजुर।
मैले भने काम गरेपछि मान्छेले हो अब यसलाई चाहिँ पछि लाग्नुपर्छ भन्छ क्या।
अब लहरायो।
एक वर्ष चाहिँ मैले चाहिँ पुरै ध्यान योग अरू होइन, मैले चाहिँ होइन यो महासामग्री जस्तो प्र्याक्टिस गर्ने, कम निदाउने होइन, कैयन चाहिँ मेरो दुर्व्यसन छ होइन, त्यो दुर्व्यसनहरू चाहिँ छोड्ने, पुरै ध्यानी भएर बिहान 4 बजेदेखि चाहिँ राति 12 बजीसम्म काम गर्ने भएर एक वर्ष रियलाइजेसन भएपछि अनि मैले होइन 8 घन्टा सुते पनि जनताले ठिक छ भन्छन् क्या, यसलाई आराम गर्नु दियो, यसले काम गर्छ भन्ने विश्वास चाहिँ बढाउँछ।
हजुर। हजुर।
यहाँ बिस्तारै।
व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, यहाँप्रति धेरै आभारी छु।
Thank you.